सर, नमस्ते।
नमस्ते।
Welcome to my channel.
Thank you.
So कस्तो फिल भइरहेछ हजुरलाई आज? This is our first time recording together.
रमाइलो फिल भइरहेछ। अलिकति नर्भस, अलिकति एक्साइटेड। है, नो वरिज।
ल, यो सर, हजुरले कुराकानी गर्नुहुन्थ्यो नि पास्ट, प्रेजेन्ट र फ्युचरको बारेमा चाहिँ, यसमा चाहिँ थोरै केही भन्न चाहनुहुन्छ? हामीले आफ्नो कसरी चाहिँ फ्युचर पनि राम्रो बनाउन सक्छौँ र पास्टको विषयमा पनि हामीले के गर्दाखेरि चाहिँ हामीले धेरै स्ट्रेस हामीलाई हुँदैन?
ओके, तपाईँको यो क्वेसन चाहिँ मलाई एकदम मन पऱ्यो। तपाईँको कस्तो छ भने विभिन्न फिलोसोफिकल थ्योरीहरू छ, होइन? तपाईँको पहिला वेद आयो, होइन? वेदको चाहिँ वेद उपनिषदहरू आयो। त्यसपछि चाहिँ तपाईँको चाहिँ वेदलाई काउन्टरेक्ट गर्ने थ्योरीहरू आए, होइन? जसमा चाहिँ चार्वाक, बुद्ध र जैनिजम आयो, जुन चाहिँ हामी नास्तिक धर्म भन्छौँ, होइन? र सबभन्दा मनपर्ने मलाई चाहिँ यसमा मैले कुरा गर्ने भनेको चाहिँ योसँग चाहिँ म बढी रिलेट चाहिँ बुद्ध धर्मसँग गर्छु। बुद्धको सबभन्दा राम्रो थ्योरी चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो बुद्धको ल अफ इम्पर्मनेन्स भन्ने चाहिँ मलाई एकदम राम्रो लाग्छ, होइन? त्यसले चाहिँ धेरै कुरा एक्सप्लेन गर्छ, होइन? संसारमा केही कुरा पनि पर्मानेन्ट छैन, होइन? जस्तो आज छ, आज छ, होइन? र 10 दिनपछि त्यो आज त भोलि हिजो हुन्छ नि त। होइन? र तपाईँको चाहिँ जुन चाहिँ भोलि छ, त्यो अब आज हुन्छ, होइन? त्यो भनेको केही कुरा पनि पर्मानेन्ट छैन, टाइम जोन पनि पर्मानेन्ट छैन। त्यो हुनाले बुद्धले के थ्योरी दिनुभएको छ भने हामीले पास्टको बारे पनि सोच्नु भएन, फ्युचरको बारे पनि सोच्नु भएन। We should be focusing on present, okay? किनभने पास्टको बारेमा धेरै सोच्ने मान्छेलाई डिप्रेसन भयो, होइन? फ्युचरको बारेमा धेरै सोच्यो भने एङ्जाइटी हुन्छ। अब अलिअलि थोरै मात्रामा बोर्डर लाइन त अलिअलि एङ्जाइटी कहिलेकाहीँ चाहिन्छ पनि, होइन?
Good anxiety.
यो गुड एङ्जाइटी छ। अब भोलि भोलि एक्जाम छ, अब आज चाहिँ आनन्दले कुल भएर बस्नु भएन, अलिअलि एक्जामको बारेमा त सोचिन्छ नि। त्यो भनेको चाहिँ त्यसले चाहिँ मान्छेलाई अघि बढाउन हेल्प पनि गर्छ। त्यो चाहिँ कस्तो हुन्छ भने आज तपाईँको हातमा केही पनि छैन, पास्ट त पास्ट भइसक्यो, फ्युचर तपाईँले देखेकै छैन। भनेपछि तपाईँको टार्गेट के हुनुपर्छ भने तपाईँ अहिले चाहिँ खुसी हुने हो, होइन? अहिलेको लागि फोकस गर्ने, अहिलेको टाइम चाहिँ बेस्ट बनाउने। अहिलेको टाइम बेस्ट भयो भने त डेफिनेटली तपाईँको फ्युचर त बेटर नै हुन्छ। र तपाईँको आज भनेपछि पर्सि भएपछि तपाईँको हिजो पनि बेटर भयो। भनेपछि अब के हुन्छ भने तपाईँको हिजो पनि बेटर भयो, आज पनि बेटर भयो, डेफिनेटली फ्युचर पनि बेटर हुन्छ।
हजुर। र सर, हामीले बारम्बार कुरा गरिरहेको हुन्थ्यौँ नि, conversation is the best therapy भनेर, यसको बारे केही भन्न चाहनुहुन्छ?
ओके, मेरो विचारमा अब मैले धेरै अलिअलि मैले बुक पढे अनुसार चाहिँ मलाई चाहिँ अहिले आएर यो लगभग 40 वर्षको उत्तरार्धमा मलाई चाहिँ के फिल भएको छ भने संसारमा सबभन्दा अन्डर रेटेड कुरा चाहिँ, होइन, जसलाई चाहिँ मान्छेले वास्ता गर्दैन, त्यो कुरा चाहिँ गफ गर्नु रहेछ भन्ने चाहिँ मलाई फिल लागेको छ। तपाईँले अब धेरै यहाँनिर अहिले चाहिँ देख्न सक्नुहुन्छ, कोही साइकेट्रीमा गएको छ, कोही टाउकोमा हात राखेर बसेको छ, निन्द्रा पुगेको छैन, होइन? त्यसको बेस्ट उपाय भनेको आफ्नो बेस्ट मान्छेसँग चाहिँ तपाईँ बसेर आधा घन्टा गफ गर्नुभयो भने तपाईँको 50% चाहिँ तपाईँको स्ट्रेस, एङ्जाइटी, डिप्रेसन त्यो जान्छ जस्तो लाग्छ। र यो चाहिँ र अहिलेको चलन चाहिँ कस्तो भन्दाखेरि मान्छेले चाहिँ आफू आफू केन्द्रित भए र तपाईँको चाहिँ मान्छेसँग वान टु वान कन्भर्सेसन चाहिँ अहिलेको युगमा एकदमै कम भइरहेछ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ, जुन 15 वर्ष 20 वर्षको केटाहरूलाई त इभन तपाईँको चाहिँ मोबाइल बाहेक त उनीहरूको लाइफै छैन। मोबाइलमा च्याट गर्यो, अनि त्यसपछि काम पनि मोबाइलमा गर्यो, 24 घन्टा टिभीमा हेऱ्यो, टिभी हेऱ्यो, होइन? काम पनि तपाईँको ल्यापटपमा गऱ्यो भनेपछि उनीहरूको मेरो विचारमा अबको आउने टाइममा चाहिँ उनीहरूको त्यो ल्याक अफ कन्भर्सेसन भएको हुनाले चाहिँ के हुन्छ जस्तो लाग्छ भने पछि चाहिँ यिनीहरू चाहिँ यो अलिकति साइकाट्रिक रोग चाहिँ अहिलेको टाइमभन्दा अबको 20 इयर्सको मान्छेलाई चाहिँ अझ बढी हुन्छ जस्तो लाग्छ। र यसको there are lot of reason. एउटा रिजन चाहिँ मलाई के लाग्छ भने पर्सनली यो ल्याक अफ कन्भर्सेसन नै हो जस्तो लाग्छ।
हजुर, तपाईँको कुनै त्यस्तो नजिकको व्यक्तिलाई मेन्सन गर्न चाहनुहुन्छ, जोसँग चाहिँ कन्भर्सेसन गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै रिलिफ फिल हुने?
भन्नै पर्ने हो?
होइन, if you want to.
नै, त्यो चाहिँ डेफिनेटली मसँग दुई तिनजना एकदमै नजिक हुनुहुन्छ, जोसँग चाहिँ म एकदमै रुचाउँछु कन्भर्सेसन गर्नलाई, होइन? तपाईँको हामी बसेर चिया खाएर 2-3 घन्टै कुरा गर्छौँ र I feel very good after that, होइन? त्यहाँ चाहिँ मेरो एकजना बेस्ट फ्रेन्ड हुनुहुन्छ, राजीव शाह हुनुहुन्छ, हाम्रो रोशनजी हुनुहुन्छ र अर्को तपाईँ पनि हो नि।
मलाई चाहिँ तपाईँले बोनसमै हाल्नुभयो अहिले।
छैन, हाले।
ठिक छ ल।
We had lot of conversation हामी त। र मलाई चाहिँ कन्भर्सेसनको चाहिँ एउटा चाहिँ रमाइलो पार्ट के लाग्छ भने, कन्भर्सेसन भनेको युजुअल हो हल्ला भन्दा पनि तपाईँको चाहिँ अलिकति क्वाइट प्लेसमा होइन, अझै म चाहिँ कहाँ रुचाउँछु भने अलिकति हाइटमा, डाँडा काँडा चाहिँ बेस्ट हुन्छ र त्यहाँ पिस हुन्छ, we can enjoy nature also होइन।
डाँडा काँडा।
एउटा चिया लियो, कफी लियो एन्ड घन्टौँसम्म घन्टौँसम्म कुरा गर्दाखेरि डेफिनेटली तपाईँको चाहिँ मेन्टल हेल्थ अथवा तपाईँ चाहिँ काम फिल गर्नुहुन्छ जस्तो लाग्छ।
सर, अब मैले यसमा हजुरलाई के एड गर्न चाहेँ भन्दाखेरि बुकहरू कतिको पढ्नुहुन्छ हजुरले?
एक्चुअली म 3-4 वर्ष पहिला चाहिँ, 3-4 वर्ष न, 1-1.5 वर्ष पहिला चाहिँ विराटनगरमा हुँदाखेरि चाहिँ म टाइम चाहिँ अलिक बढी थियो। म प्र्याक्टिस चाहिँ अलिकति धेरै नै कम गर्थेँ त्यो बेलामा। र त्यो बेला चाहिँ मैले ठिक ठिकै किताब पढाएको छ होइन। र यो मेरो इन्ट्रेस्ट चाहिँ मलाई आफूलाई थाहा थिएन कि मलाई केमा इन्ट्रेस्ट छ होइन। बिस्तारै मैले आफै भित्रभित्र छिर्दै छिर्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ फिलोसोफी होइन, अनि रिलिजन होइन र हिस्ट्री, पोलिटिक्समा इन्ट्रेस्ट रहेछ भन्ने चाहिँ मैले त्यो बेला चाहिँ मैले आफूलाई चाहिँ मेरो इन्ट्रेस्ट टपिक त यो पो रहेछ भनेर त्यो बेला चाहिँ मैले थाहा पाएको हो। र यसको पछाडि चाहिँ रिजन के पनि हो भने मैले सायद यो विपासना पनि मैले दुईचोटि गरेको छु। त्यो भएर पनि मैले आफूलाई चिन्दै जाँदा चाहिँ मलाई चाहिँ मोर चाहिँ यो फिलोसोफिकल कुरा होइन, हेल्थको कुरा, यिनीहरू कुराहरू चाहिँ मनपर्छ।